This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, South Western School, Vasundhara, Kathmandu. Krishi Bikas bank, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपा टप, सब ठिकठाक। Valley Public High School, Sundar Basti, Bhangal, Budhanilkantha. Kantipur Dental College, Vasundhara Chauki, Ring Road, Kathmandu.
कोरोना संक्रमणको केन्द्र चीनको वुहानमा रहेका नेपाली उद्धारको पर्खाइमा आतंकित भएर बाँच्दा पनि फर्काउन पहल नभएको आफन्तको आरोप।
एमसिसी संशोधन नहुने एमसिए नेपालको भनाई पारित गर्दा सार्वभौमिकता सङ्कटमा पर्ने विज्ञको तर्क, नेकपा कार्यदलको औचित्यमै प्रश्न।
एकतिहाइ सदस्यको आवधिक चयन प्रावधानले राष्ट्रियसभा प्रतिपक्षीविहीन बन्ने संकेत। विज्ञ भन्छन् विद्यमान निर्वाचन प्रणालीले सत्तापक्षलाई निरंकुश बनाउँछ।
चीनमा कोरोनाका कारण दुई विदेशीसहित 722 जनाको मृत्यु, चिनिया पर्यटकमाथि प्रतिबन्ध लगाउने देशको संख्या बढ्दै।
र आईसीसी विश्वकप क्रिकेट लिग-टूमा नेपालको पहिलो जित, अमेरिकालाई 35 रनले हराउँदा अलराउण्डर कुशल मल्लको विश्व कीर्तिमान।
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
कहिले मन मारेर,
कहिले मन जगाएर,
हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ। त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक। कहिले थोरै चलाखी गरेर,
कहिले थोरै रमाइलो गरेर।
हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ। त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
नमस्कार,
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा एमसिसीको बहस र विवाद। अमेरिकी सहयोग प्याकेज एमसिसी स्वीकृत गर्ने कि नगर्ने भन्ने विषयमा तीव्र बहस र विवाद जारी छ। एक थरीले यसलाई अस्वीकार गर्नुपर्ने तर्क गरिरहेका छन् भने अर्का थरी संशोधन गरेर मात्र पारित गर्नुपर्ने पक्षमा देखिएका छन्। एमसिसी नेपाल प्रमुखले यो सम्झौता संशोधनको सम्भावना नरहेको बताएका छन् भने विज्ञले संशोधन बिना स्वीकार गर्न नहुनेमा जोड दिएका छन्। एक रिपोर्ट।
अमेरिकी सहयोग प्याकेज एमसिसी स्वीकृत गर्ने कि नगर्ने भन्ने विषयमा राजनीतिक बहस र विवाद जारी छ। सन् 2017मै सम्झौता भइसकेको भए पनि अहिले आएर संसदबाट स्वीकृत गर्ने कि नगर्ने भन्ने विवाद उत्कर्षमा छ। एकाथरीले यसलाई अस्वीकार गर्नुपर्ने बताएका छन् भने अर्काथरी संशोधन गरेर पारित गर्नुपर्ने पक्षमा छन्। संसदमा बहुमत रहेको सत्तारूढ दल नेकपाभित्रै पनि यस विषयमा विवाद भएपछि कार्यदल बनाएर सुझाव मागिएको छ। एमसिए नेपालका प्रमुख खड्ग विष्ट सम्झौतामा संशोधन गर्ने कुरा व्यावहारिक रूपमा सम्भव नरहेको तर्क गर्दै यही अवस्थामा पारित गर्ने वा अस्वीकृत गर्ने विकल्प मात्र रहेको बताउँछन्।
हामीले 8 वर्षसँगै हिँडेर 2011देखि आएको हो। संयुक्त राज्य अमेरिकाको एमसिसीको कम्प्याक्ट आयोजनामा साइन गरेर एउटा चाहिँ राष्ट्रका चाहिँ जिम्मेवार व्यक्तिले साइन गरेर, एउटा सरकारले साइन गरेर आज आएर यो कन्ट्र्याक्ट चेन्ज गर भन्दा त अन्तर्राष्ट्रिय समुदायले नेपालमा चाहिँ जुनसुकै सम्झौता पनि ओपन हुँदो रहेछ होइन, इन्टरप्रिटेसनमा गर्दो रहेछ भने जसको इम्प्याक्ट केही छैन खास। सकेसम्म यसलाई एमेन्ड सेमेन्ट गरेर यो लम्ब्याउने, हाम्रो त एमसिए नेपालको त अफिसै बन्द हुन्छ।
अन्तर्राष्ट्रिय कानूनका विज्ञ एवं राजनीतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौलाले भने एमसिसी अहिलेकै अवस्थामा पारित गर्नु घातक हुने बताएका छन्।
अहिलेकै अवस्थामा पारित भए नेपालको संविधान र कानूनको औचित्य समाप्त हुने भएकाले राष्ट्रिय हित अनुकूल बनाउन ढिलो गरेर भए पनि सम्झौता संशोधन गर्नुपर्ने उनको भनाइ छ।
अलिकति डिपली अन्डरस्ट्यान्ड नगरेर त्यो लेखिएको हुनाले त्यसको इन्टरप्रिटेसन गर्दा भोलि प्रोक्योरमेन्टमा पनि प्रब्लम आउन सक्ने देख्छु म एज ए लयर, होइन। त्यसपछि तपाईँको जस्तो अडिटमै पनि काहीँ न काहीँ प्रब्लम आउन सक्ने स्थिति हुन्छ, अहिले सुरुमा नआउला पछि आउला। यी चिजहरूले गर्दाखेरि कुनै पनि लेखिएको कन्ट्र्याक्ट र एग्रिमेन्टलाई चाहिँ त्यसको दफाहरूलाई त बडा क्लियरली अन्डरस्ट्यान्ड गरेर कमेन्ट्री नै लेख्नुपर्छ यस्तो खालको विवादमा।
अमेरिकाले नेपाललाई भौतिक पूर्वाधारमा गर्न लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो धनराशि भएको एमसिसी सम्झौतामा 2 वर्ष अघि नै सरकारले हस्ताक्षर गरेर काम अघि बढिसकेको भए पनि संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको छ। अहिलेकै अवस्थामा पारित गर्दा राष्ट्रिय सार्वभौमिकतामाथि प्रश्न उठ्ने भनेर व्यक्त भइरहेको चिन्ताले बढावा पाउने र सम्झौता अस्वीकार गर्दा अमेरिका जस्तो सर्वशक्तिमान मित्र राष्ट्र भड्किने अवस्था देखिएको जानकारहरू बताउँछन्। क्यामेरा पर्सन सुरज खड्काका साथमा चुरामणि खनाल, काठमाडौँ।
बहुचर्चित र विवादित बनेको अमेरिकी सहयोग प्याकेज एमसिसी बारे अध्ययन गरी सुझाव पेश गर्न नेकपा केन्द्रीय कमिटिले कार्यदल बनाएको छ। कार्यदलले विभिन्न चरणमा छलफल पनि गरेको बताइएको छ। तर कार्यदलको सुझाव प्रतिवेदन नआउँदै शीर्ष नेताहरूले प्रतिवेदन जे आए पनि निर्णय पार्टी नेतृत्वले गर्ने सङ्केत गरेपछि कार्यदलको औचित्यमा प्रश्न उठेको छ।
केही दिन अघि काठमाडौँमा सम्पन्न नेकपा केन्द्रीय समिति बैठकमा सबैभन्दा पेचिलो बहस अमेरिकी सहयोग प्याकेज एमसिसी माथि भएको थियो। पार्टीभित्र मत विभाजन देखिएपछि बैठकले अध्ययन गरी सुझाव पेश गर्न कार्यदल नै गठन गरियो। एमसिसी अध्ययन कार्यदलले 5 दिनमा दुई पटक औपचारिक छलफल गरिसकेको छ भने नेकपाको आधिकारिक लाइन बन्ने गरी सुझाव पेश गर्ने कार्यदलको तयारी छ। एमसिसीका आलोचक एवं कार्यदल सदस्यले छलफल चलिरहेको र केन्द्रीय कमिटिको मर्म र भावना अनुरूप प्रतिवेदन तयार हुने बताए।
हामीले सबै सामग्रीहरूको अध्ययन गर्ने कुरा गरेका छौँ र ती सबै सान्दर्भिक सामग्रीहरू प्राप्त गरेर त्यो कुराको अध्ययन गर्ने अनि अध्ययन गरेर छलफल गर्ने।
नेकपा केन्द्रीय कमिटी बैठकमा एमसिसीबारे फरक फरक मत आएका थिए। एक थरी सदस्यले एमसिसीलाई फिर्ता पठाउनु पर्ने बताएका थिए भने अर्का थरीले कतिपय बुँदा संशोधन गर्दै पारित गरिनुपर्ने बताएका थिए। कार्यदलले प्रतिवेदन नबुझाउँदै शीर्ष नेताहरूले भने कार्यदलको प्रतिवेदन अन्तिम नहुने बताएका छन्।
10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै हो। कार्यदलले ल्याउने सचिवालयमा पेश गर्ने हुन्छ र पार्टीले त्यसलाई निर्णय गर्ने हुन्छ। तर केन्द्रीय समितिमा यसलाई अगाडि बढाउन हुँदैन, यसलाई ठाडै रिजेक्ट गर्नुपर्छ भन्ने मत होइन केन्द्रीय समितिको। तर कार्यदलले राम्रोसँग अध्ययन गरेर यथार्थ यो हो भन्ने कुराको रिपोर्ट दिइसकेपछि त्यसलाई आधार बनाएर पार्टीले निर्णय गर्छ र अगाडि बढ्छ।
अध्यक्ष दाहालले अहिलेकै अवस्थामा एमसिसी पारित नहुने संकेत गर्ने गरेको भए पनि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बालुवाटारमा सम्पादकसँगको भेटमा एमसिसी पारित हुने बताएका छन्। तर दुवै अध्यक्षबीच कार्यदलको प्रतिवेदनको सुझाव निर्णायक नहुनेमा सहमति देखिन्छ। केन्द्रीय कमिटी बैठकमा विभाजित विचारलाई मत्थर बनाउन कार्यदल बनाइए पनि शीर्ष नेताले कार्यदल निर्णायक नहुने संकेत गरेपछि कार्यदलको औचित्यमाथि भने प्रश्न उठ्ने देखिएको छ। क्यामेरा पर्सन प्रदीप केसीको साथमा अवतार राई, काठमाडौँ।
संसदीय व्यवस्थामा प्रतिपक्ष निकै महत्त्वपूर्ण मानिन्छ। प्रतिपक्षविहीन संसदको कल्पना गर्न पनि सकिँदैन। तर दुई दुई वर्षमा एकतिहाइ सदस्य फेरिने व्यवस्थाका कारण राष्ट्रिय सभा प्रतिपक्षविहीन बन्न लागेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
सङ्घीय व्यवस्था लागू भएपछि सङ्घीय संसदको राष्ट्रिय सभा गठन हुँदा 7 प्रदेशबाट 8 जनाको दरले 56 जना प्रतिनिधि एकल सङ्क्रमणीय निर्वाचन प्रणालीबाट चुनिएका थिए, जसमा 39 जना नेकपाबाट, 13 जना कङ्ग्रेस, 2 राजपा र 2 समाजवादीबाट सांसदमा निर्वाचित भए। सरकारको सिफारिसमा 3 जना राष्ट्रपतिबाट पनि नेकपा समर्थित नै सांसद बने। एक तिहाई सदस्यको पदावधि सकिएपछि हालै भएको दोस्रो निर्वाचनमा कङ्ग्रेसले 13 मध्ये 7 र समाजवादी पार्टीले 2 सिट गुमाउँदा नेकपाले ती सिट थप्न सफल भयो। दुई दुई वर्षमा एक तिहाई सदस्यको बहिर्गमन र नयाँको आगमन हुने यो प्रणालीले स्थानीय तह र प्रदेशमा बहुमत प्राप्त दललाई लाभ हुने र बाँकी दल प्रतिनिधिविहीन हुने अवस्था हुने देखिएको छ।
नेपाली कंग्रेसले निर्वाचन प्रणालीका कारण राष्ट्रिय सभा प्रतिपक्षीविहीन हुने अवस्था देखिएको भन्दै बहस गर्नुपर्ने बताएको छ।
एकल सङ्क्रमणीय निर्वाचन पद्धतिबाट जुन पद्धतिबाट प्रमुख प्रतिपक्षी दलको उपस्थिति केही मानेमा भए पनि राष्ट्रिय सभामा थियो, अहिले बहुमतको आधारमा जुन निर्वाचन पद्धति भएको छ त्यो पद्धतिबाट कतै राष्ट्रिय सभामा नेपाली जनताले, आम नेपाली जनताले प्राप्त गरेको संसदीय अभ्यास कतै कमजोर गराउने हो कि सरकारले, वा सङ्घीयताबाट प्रदेश र स्थानीयलाई अझै कमजोर गराउनको लागि कतै सरकार अझै अगाडि बढ्ने हो कि भन्ने किसिमको एउटा आशंकाहरू चाहिँ उत्पन्न गराएको छ।
अहिले 7 जनाले पद गुमाएको राष्ट्रिय सभामा 2 वर्षपछि कंग्रेसका थप 4 जनाले पद गुमाउनेछन्। नेकपा बाहेक 59 सिटमा 4 जना मात्रै फरक दलको प्रतिनिधि हुने देखिन्छ। यसरी हेर्दा नेकपा बाहेक 59 सिटमा 4 जना मात्रै फरक दलको प्रतिनिधि हुने देखिन्छ। सत्तारूढ दलका सांसद भने राष्ट्रिय सभामा उपस्थित भएपछि प्रतिपक्षको खोजी गरिरहनु नपर्ने तर्क गर्छन्।
अब राष्ट्रिय सभामा आउने प्रतिनिधि भनेको दलीय दृष्टिकोणले मात्रै हेर्नु भएन, यसको नामै राष्ट्रिय सभा। यहाँ प्रमुख प्रतिपक्षी र सत्ता पक्ष भनेर धेरै जुत्दैन। जस्तो मानव हेरिराख्नु भएको छ नि, प्रतिनिधि सभा अवरुद्ध भइराखेको छ, राष्ट्रिय सभा चलिराखेको छ। यसबाट पनि बुझ्नु पर्यो कि भने त्यहाँ चाहिँ नि साँच्चीकै राष्ट्रिय हितका निम्ति काम गरिने काम कुरा हो। त्यसो भएर यसले जुन प्रकारले काम गरिराखेको छ त्यसमा प्रतिपक्षीको चाहिँ नि प्रतिनिधित्व मात्रै भए पनि पुग्छ।
तर संविधानविदहरू भने संसदमा प्रतिपक्ष कमजोर हुनु वा संख्या घट्दै जानु सकारात्मक सन्देश नभएको बताउँछन्। यस्तो अवस्थाले सत्तारूढ दल निरंकुश हुने खतरा बढ्ने उनीहरूको भनाइ छ।
माथिल्लो सदनमा प्रतिपक्ष रहित हुने भो नि भन्ने खालको कुरो त that's exactly हो नै, तर त्यसलाई क्रस गर्ने चाहिँ उपाय यो माथिल्लो सदनलाई परिवर्तन गरेर त्यसको स्ट्रक्चर चेन्ज गरेर त्यसलाई केही गरे पनि मिलाउनै सक्दैन। तल्लो सदनमा पोलिटिकल पार्टीले अब प्रतिपक्ष पार्टीले कति भूमिका निर्वाहेर आउन सक्छ एउटा कुरा। अनि यदि त्यो भएन र उसको सिचुएसन यस्तै भयो भने चाहिँ अब यस्तै अवस्थामा चाहिँ कहिले कहिले निरङ्कुश कामहरू हुन सक्ने खतरा हुन्छ।
प्रतिनिधि सभामा अट्न नसकेका तथा विषय विज्ञता भएकालाई राष्ट्रिय सभाबाट प्रतिनिधित्व गराउने मान्यता रहेको भए पनि दलले सहभागिता नगराउँदा राष्ट्रिय सभाले भूमिका खेल्न नसकेको टिप्पणी अहिले भइरहेको छ। राष्ट्रिय सभामा सत्तारूढ दल सांसद थपिँदै जाने तर प्रतिपक्षीविहीन बन्ने अवस्थाले निर्वाचन प्रणालीमाथि नै प्रश्न उठेको छ। क्यामेरा पर्सन सुरज खड्का र प्रदीप केसीका साथ विष्णु खड्का, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदा स्थलको अवलोकन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज पुनर्निर्माण भइरहेका रानीपोखरी, धरहरा, बाल गोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायरको अवलोकन गर्नुभएको हो। अवलोकनका क्रममा बोल्दै राष्ट्रपति भण्डारीले सरकारवाला पक्षबीच समन्वय गरेर पुनर्निर्माण अघि बढाउन आग्रह पनि गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको काम द्रुत रूपमा अघि बढेको बताउनुभयो।
जुन भ्रमण थियो त्यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिराखेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ र चाहिँ हामी छिट्टै नै यो सबै कामहरूलाई पुनर्निर्माणको अवधिभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ महानगरपालिका, स्थानीय समुदाय, पुरातत्व विभाग हामी सबै मिलेर त्यो काम अगाडि बढाइराखेका छौँ।
रानीपोखरी आगामी वैशाखसम्म काम सम्पन्न गर्ने लक्ष्यका साथ पुनर्निर्माण भइरहेको छ। राष्ट्रपतिले आज दरबार हाई स्कुलको पनि अवलोकन गर्नुभएको छ। नेपालस्थित चिनिया राजदूत हाउ याङछी पनि अवलोकनमा सहभागी हुनुभएको थियो। दरबार हाई स्कुल एक महिनाभित्र निर्माण सम्पन्न गरी वैशाख 12 गतेभित्र उद्घाटन गर्ने सरकारको तयारी रहेको छ।
र यो विद्यालयहरूको व्यवस्थापनको लागि एउटा आधुनिक मोडल विद्यालय भवनको रूपमा यो बनेको छ। यसलाई हामीले करिब करिब अब एक महिनाभित्र यो सम्पूर्ण काम कम्प्लिट हुन्छ, लाइब्रेरी सहितका कामहरू सम्पन्न हुन्छन्, ल्याबहरू इस्टाब्लिस भइसक्छन् र यसलाई हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
धरहरा पुनर्निर्माणको काम पनि राष्ट्रपतिबाट अवलोकन भएको छ। वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा निर्माणको काम द्रुत गतिमा अघि बढेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
ए त्यो रातोवाला होइन, हरियोवाला, हरियोवाला। ए सानोवाला होइन क्या, ठुलोवाला गाडीमा, ठुलोवाला।
नमस्कार साउजी।
नमस्कार, बसौँ न बसौँ। अनि उहाँ चाहिँ मास्टरवाला कि इन्जिनियरवाला?
यो कान्छो इन्जिनियर।
ए कान्छो इन्जिनियरवाला। अनि किन आउनुभयो होला?
सिमेन्ट चाहियो त्यही भएर आइयो।
ए ए ए कुन सिमेन्ट? राष्ट्रियवाला कि अन्तर्राष्ट्रियवाला? अखण्डवाला कि मेरुदण्डवाला? शक्तिवाला कि भक्तिवाला? जुनीवाला कि मनीवाला?
ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट।
ए ए नो कम्प्रोमाइजवाला शिवम सिमेन्ट ठिक रोज्नुभयो।
नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
केही पिउँ कि?
कुन चाहिँ वाला?
बाबालाई खोप लाएको?
पापाको पेट घटाउन हानेको।
अब त छोरीलाई खोप लगाउने हो। बालबालिकालाई दादुरा र रुबेला रोगबाट बचाउन यही फागुन र चैत्र महिनामा खोप अभियान हुँदैछ। आफ्नो 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाउन नजिकैको खोप केन्द्रमा लैजाउँ।
यसले बालबालिकाको जीवन रक्षा गर्छ। यो खोप निशुल्क पाइन्छ र यो सुरक्षित छ। नेपालबाट दादुरा र रुबेला रोग निवारण गरौँ।
युनिसेफ र साझेदारहरूको प्राविधिक सहयोगमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
ब्रदर, 200को रिचार्ज कार्ड छ? 100को? 50को?
छैन।
कस्तो रहेछ यार।
ए दाइ, सिर्फ रिचार्ज कार्ड छैन भनेछु, टपअप त छ नि फ्रम इसेवा।
हालिदिनु नि त।
एक्स्ट्रा बोनस आयो।
आयो।
जमाना कहाँबाट। कार्ड होइन, टपअप माग्नुहोस्, क्यासब्याकको आनन्द उठाउन आजै इसेवा एप डाउनलोड गर्नुहोस्।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले देशलाई घात हुने गरी कुनै पनि सम्झौता नगरिने बताउनु भएको छ। आज गृह जिल्ला सिन्धुपाल्चोक पुग्नुभएका सभामुख सापकोटाले आफू राष्ट्रप्रेमी मान्छे भएकाले कुनै पनि राष्ट्रहित विपरीत सम्झौता नगर्ने बताउनु भएको हो। सभामुख सापकोटाले आफू सभामुख बन्नुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका सिन्धुपाल्चोकवासीको भएको भन्दै आभार व्यक्त गर्नुभयो।
भन्दा महान कुरा अर्को छैन भन्ने मलाई लाग्छ। त्यसै गरी मलाई के लाग्छ त भन्दाखेरि अहिले मेरो सबैभन्दा ठुलो कार्यभार, अझ यो राष्ट्रकै कार्यभार भनेको लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण हो।
आफू सबै पक्ष र सबै निकायले बोली सुन्ने स्थानमा पुगेको जिल्लाका विकासका लागि जिल्लावासीले ल्याएको नवीनतम योजनाहरूमा आफूले सहयोग गर्ने पनि उहाँले बताउनु भएको छ। जिल्लाको विकासका साथै सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्नु आफ्नो पहिलो जिम्मेवारी भएको सभामुख सापकोटाको भनाइ छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाको तिएपेन स्थित प्रहरी चौकीमा आक्रमण भएको छ। आक्रमणबाट असै सन्तोष कुमार झा र हवलदार हरिबहादुर राणा गम्भीर घाइते भएका छन्। घाइते झालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ भने हवलदार मगरको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। प्रहरीले आत्मरक्षाको लागि 4 राउन्ड हवाई फायर गरेको बताएको छ। प्रहरीले एकजना र 4वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मेलम्ची नगरपालिका 8 का सन्तोष तामाङ रहेका छन्। घटना लगत्तै इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा एक टोली तिपेनीमा पुगेको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारबाट प्रभावित भएर काम गरेको आरोप लगाउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै नेता सिंहले अख्तियारले निष्पक्ष र स्वतन्त्र तवरले काम गर्न नसकेको आरोप लगाउनुभयो। आफ्नो पार्टीका उपसभापति विजय कुमार गच्छेदारलाई राजनीतिक प्रतिशोधले मुद्दा चलाएको उहाँको आरोप छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ, यो चाहिँ जुन निष्पक्ष र स्वतन्त्र तवरले आफ्नो चाहिँ छानबिन गर्नुपर्ने, मुद्दा दायर गर्नुपर्ने भए यहाँ त कस्तो रह्यो भन्दाखेरि यो चाहिँ मुख्य यो चाहिँ जुन भनौँ न नायकीलाई चाहिँ केही नगर्ने र अरूलाई चाहिँ छान्दै ऊ गर्दै गरेको जस्तो चाहिँ देखियो।
जग्गा प्रकरणमा निर्णय गर्ने मन्त्री परिषदका प्रमुख प्रधानमन्त्रीलाई जोगाएर अरूलाई मुद्दा चलाउनु बदनियतपूर्ण काम रहेको उहाँको तर्क छ।
घातक कोरोना भाइरस संक्रमणको केन्द्र मानिएको चीनको हुवैमा रहेका नेपालीका आफन्तले सरकारले उद्धारमा ढिलाइ गरेको गुनासो गरेका छन्। उद्धार गरिने भनिए पनि अहिलेसम्म कुनै पहल नहुँदा चीनमा रहेका आफन्त आतंकित अवस्थामा बाँचिरहेको उनीहरूको गुनासो छ।
कोरोना भाइरस संक्रमणको उद्गम स्थल मानिएको चीनको हुवेई प्रान्तमा रहेका 180 जना नेपाली नागरिकलाई उद्धार गरेर स्वदेश ल्याउने चर्चा चलेको थुप्रै दिन बितिसकेको छ। सरकारले नेपालीलाई फर्काउने प्रक्रिया चलिरहेको बताए पनि अभिभावक भने आश्वस्त हुन सकेका छैनन्। वुहानमा रहेका एक नेपाली विद्यार्थी गौरव पोखरेलले अन्य देशका नागरिक स्वदेश फर्किसक्दा पनि आफूहरू स्वदेश फर्किन नपाउँदा अत्तालिने अवस्था आएको बताए। चीनमा आफूहरू सुरक्षित नरहेको समेत उनले बताएका छन्।
हामी चाहिँ यो उद्गम स्थलमा छौँ, हामी सबै स्वस्थ नेपाली हौँ, जो चाहिँ हामी सेल्फ क्वारेन्टाइन, भोलिन्टियर क्वारेन्टाइनमा बसेका छौँ 2 हप्तादेखि होइन। हामी चाहिँ यो उद्गम स्थल छोडेर नेपाल जानुपर्ने कारण के हो भन्दाखेरि यहाँ बस्नु भनेको कुनै पनि बेला सङ्क्रमित हुनु हो, त्यो त्रास हामीमा छ। त्यसकारण हामीले यो उद्गम स्थल छोडेर नेपाल जान खोजेको हो। त्यसो गर्नमा चाहिँ किन ढिलाइ भएको भन्ने एउटा चाहिँ जुन प्रश्न उठ्छ नि, त्यसले गर्दा पनि हामी नेपालीमा एकदमै ठुलो तनाव दिएको छ। सँगै बस्ने अरू साथीहरू सबै क्वारेन्टाइन, सबै आफ्नो देश फर्किसक्नुभयो, तर हाम्रो सरकारले चाहिँ हामीलाई लिस्ट निकालेर पनि लानु भएको छैन।
हुवेईमा रहेका नेपालीका आफन्तले सरकारले तदारुकता नदेखाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सरकारका कारण आफ्ना छोराछोरी आतंकित अवस्थामा बाँच्न विवश भएको उनीहरूको गुनासो छ।
जुन चाइनामा हुनुहुन्छ भन्दाखेरि उहाँहरू गहना हुनुहुन्छ। यस्ता मतलब उहाँहरूले चाहिँ विचार नगरिदिएको खण्डमा चाहिँ आउँदो दिनमा के रूप हुन्छ भन्दाखेरि उहाँहरूलाई के भएको खण्डमा चाहिँ यो जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ।
सबैलाई थाहा छ कि कोरोना भाइरस महामारी चलिरहेको छ होइन, पुरा वर्ल्डभरि नै कोरोना भाइरसको महामारी भइरहेको बेलामा हामीहरूले चाहिँ यहाँ जति पनि पेरेन्ट्सहरू छौँ, हामीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई उताबाट यहाँ नेपाल फर्काउन सक्दो प्रयास गरिरहेको छौँ। अनि हामीहरू अब धेरै ठाउँमा गइसक्यौँ, हामीहरू यो मन्त्रालय गइसक्यौँ, गृह मन्त्रालय गइसक्यौँ, हामी जति पनि मन्त्रालय छ सबै गइसक्यौँ होला अहिलेसम्म है। तर सबै मन्त्रालयबाट हामीलाई के भन्नुहुन्छ भनेदेखि तयारी भइरहेको छ, तयारी भइरहेको छ, तयारी भइरहेको छ। सबै मन्त्रालयबाट तयारी भइरहेको छ भनेदेखि त्यो सबैलाई होइन कम्बाइन गर्ने ठाउँ चाहिँ कहाँ हो त? सबैले इन्डिभिजुअल मात्र तयारी गरेर त भएन नि। सबैले भन्नुहुन्छ कि हामीले तयारी गरिरहेछौँ, हामी त तयारी कहाँ भइरहेछ, हामीले त त्यो काहीँ पनि देखिरहेको छैनौँ।
सङ्क्रमणित नभएका साथ बच्चाहरू पनि सङ्क्रमित हुने भए सरकारको कारणले गर्दाखेरि यो कुरा सबैले बुझ्नु पर्यो। यो अन्धो सरकारले बुझ्नु पर्यो। यो अन्धो सरकार हो, यो अन्धो सरकार छ, यसलाई त्यो कुरा ज्ञान छैन। ऊ यहाँ बसेको छ, उसका छोराछोरी सुरक्षित छन्। केही उनीहरूकाले पठाएका उनीहरूको पैसा खाने विद्यार्थीहरूले पनि त्यस्तै खालको कुरा गरिरहेछन्। यहाँ कुरा बुझ्नु त, त्यहाँका डक्टरहरू पनि छन् यहाँबाट गएकै, एकदम ठिक छ, यहाँ ठिक छ भनेर बसिरहेछन्। त्यहाँ उनीहरूलाई जाँच पडताल भइरहेछ, खानपानको व्यवस्था भइरहेछ, सबै कुरा राम्रो छ भनेर यस्तो हावा फिजाएर बसिरहेका छन्।
भने अहिलेसम्म त कोठामा बसेर जनतहरू बाँचेका छन्। थोरै दिन होइन, 13 दिनसम्म एउटा कोठामा झ्याल समेत नखोल्नु भनेर तल पुलिसले अर्जी लगाइरहेको छ। त्यस्तो ठाउँमा एकै ठाउँमा बसेर कसरी त्यहाँ हाम्रा बच्चाहरू बस्न सक्छन् र हामी यहाँ कसरी सुखी हुन सक्छौँ?
चाइना पढ्न पठाएका छौँ, हामीले मार्न पठाएको त होइन नि। हाम्रा छोराछोरी जीवित ल्याइदियो भनेर हामीले भने। यदि सरकारले हाम्रो सुनवाई सुनेन भने हामी अब चाहिँ विदेशी सरकारसित गुहार माग्न जान्छौँ, इन्डिया एम्बेसीमा जान्छौँ, अमेरिकन एम्बेसीमा जान्छौँ, जहाँ हामीले सहायता पाउँछौँ हामी त्यहाँ जान्छौँ। अब
अन्य देशले आफ्ना नागरिकलाई वुहानबाट स्वदेश फिर्ता गरे पनि नेपाल सरकारले भने आफ्ना नागरिक फिर्ता गरेका छैन।
वुहानमा रहेकाले आफूहरू उद्धार गर्न आग्रह गरिरहे पनि सरकारले भने पूर्व तयारी चालिरहेको मात्र बताइरहेको छ। उद्धारमा ढिलाइ हुँदा वुहानमा रहेका नेपाली र नेपालमा रहेका उनका आफन्त भने अत्तालिएका छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।
यसैबीच चीनको वुहानबाट नेपाल फर्काउनका लागि 180 जना नेपालीलाई राख्नका लागि भक्तपुरको खरीपाटीस्थित नेपाल विद्युत प्राधिकरणका दुईवटा भवन खाली गरिएको छ।
कोरोना।
कोरोना भाइरसको जोखिममा रहेका नेपालीलाई चीनबाट ल्याएपछि क्वारेन्टाइनमा राख्न सरकारले काठमाडौँ र भक्तपुर गरी 4 स्थान छनौट गरेको छ। सरकारले चीनको हुवेई प्रान्तमा रहेका 180 विद्यार्थीलाई नेपाल फर्काएपछि उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्न प्राधिकरणको दक्षिणतर्फको वातावरण तथा सामाजिक अध्ययन विभाग र होस्टेल भवन खाली गराएको हो। उनीहरूलाई भक्तपुरमा 2 स्थान सूर्यविनायक र खरीपाटी तालिम केन्द्रमा राख्ने तयारी स्वरूप दुईवटा भवन खाली गराइएको छ। केन्द्रका अनुसार वातावरण तथा सामाजिक अध्ययन विभाग र होस्टेलको भवनमा 50 कोठा खाली गरिएको हो। उनीहरूलाई केन्द्रमा क्वारेन्टाइनमा राख्ने निर्णय फिर्ता लिन स्थानीय बासिन्दाले माग गरेपछि चागुनारायण नगरपालिकाको छैठौं नगरसभाले शुक्रबार क्वारेन्टाइनका लागि खरीपाटीको विकल्प खोज्न सरकारलाई अनुरोध समेत गरेको थियो। सप्तरीमा कोरोना भाइरसबाट जोगिन सतर्कता अपनाइएको छ। भाइरसबाट जोगिन राजविराज विमानस्थल र नेपाल भारत सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी आजदेखि स्वदेशी तथा पर्यटकहरूको स्वास्थ्य जाँच गर्न थालिएको हो।
यहाँबाट चाहिँ बढी इफेक्टेड कोरोना भाइरसको आयो, तर अहिले यता 2-4 दिनको डाटा हेर्दाखेरि तपाईँको इन्डियाको बिहारहरूमा पनि बोर्डरहरूमा चाहिँ यो यसको भाइरसहरू भेटिएको हुनाले र यो हाम्रो सप्तरीको मुख्य नाकाको रूपमा यहाँबाट इन्डिया र नेपाल गर्ने मुख्य नाका भएको हुनाले हामी यहाँ हेल्प डेस्क आजबाट स्थापना गरेको छौँ र भारतबाट आउने प्रत्येक यात्रीलाई अथवा त्यो टुरिस्ट होस् अथवा चाहिँ यहाँको लोकल होस् अथवा जोसुकै आउने जाने मान्छेलाई हामी यहाँ चाहिँ हेल्प डेस्कबाट चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर त्यस्ता सङ्क्रमण भेट्यो भने इमिडिएट हामी सगरमाथा अञ्चल अस्पतालमा सम्पर्क गरी उहाँहरूलाई चाहिँ थप उपचारको लागि पठाउने।
डेस्कमा बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म स्वास्थ्य जाँच गरिने तथा कोरोनाको लक्षण देखिएका व्यक्तिहरूलाई तत्काल राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाइने गाउँपालिकाले जनाएको छ।
क्रम कसैलाई उच्च ज्वरो आयो भने त्यस्ता मान्छेलाई हामीले यहाँ आधी घन्टा अब्जर्भेसनमा राखेर र उहाँहरूलाई उचित सल्लाह दिएर हामी चाहिँ स्वास्थ्य संस्थामा पठाउने गरिरहेका छौँ यहाँबाट।
बेली नाका भएर दैनिक 500 भारतीयहरू आउने गरेका छन् भने राजविराज विमानस्थलबाट आउने पर्यटकको समेत स्वास्थ्य परीक्षण गरेर मात्रै जिल्लामा प्रवेश गराउने उद्देश्यका साथ हेल्थ डेस्क स्थापना गरिएको गाउँपालिकाले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः सञ्चालनमा ल्याइने बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित बन्द अवस्थामा रहेको मझगाउँ विमानस्थलको अनुगमन गर्दै मन्त्री भट्टराईले स्थानीय, प्रदेश र सङ्घीय सरकार गरी तीनवटै सरकारले को लगानीमा पुनः सञ्चालनमा ल्याउने गरी विमानस्थलको काम अघि बढाइएको बताउनुभयो।
मझगाउँ विमानस्थल नेपालको सुदूरपश्चिमको एउटा गेटमै छ र यो पुरानो विमानस्थल हो र मलाई आफैलाई सम्झना छ 2051 सालमा यो विमानस्थलबाट प्लेन चढेर म काठमाडौँ गएको छु त्यो बेला। त्यस कारण फेरि यो विमानस्थललाई पुनर्सञ्चालन गर्नुपर्छ भनेर आज हामी मन्त्रालय, हाम्रो नागरिक उड्डयन प्राधिकरणको डिजी साहब लगायत सबै हाम्रो टिम यसको स्थलगत अवलोकन गर्न आएका छौँ र आज हामीले सबै विमानस्थलको आफ्नो क्षेत्रफलहरू सबै क्षेत्रहरू हेरेका छौँ र यसलाई पुनः सञ्चालन गर्ने कुरामा अब हाम्रो ध्यान गएको छ, अगाडि प्रक्रिया बढ्छ।
नागरिक उड्डयन मन्त्रालयको प्राविधिक टोलीले गत कार्तिकमा विमानस्थलको अध्ययन प्रतिवेदन तयार पारेको थियो। टोलीले 50 सिटको जहाज सञ्चालन गर्न कुनै समस्या नरहेको जानकारी पनि मन्त्रालयलाई गराइसकेको छ। 2056 सालमा असुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको थियो। अध्ययन भन्छ चितुवा मानव बस्ती नजिक बस्न रुचाउने तथा मानिसलाई कदापि आक्रमण नगर्ने प्रजाति हो। तर जनावर मात्र होइन, मानिसलाई नै आक्रमण गर्न थालेपछि यो अध्ययनमाथि प्रश्न मात्र उठेको छैन, मानिसहरू असुरक्षित महसुस गर्न थालेका छन्।
विशेष गरी कास्की र तनहुँ क्षेत्रमा निरन्तर चितुवाको आक्रमणबाट बालबालिकाको मृत्यु भइरहेको छ।
आजभोलि चितुवा गाउँ र जङ्गलमा भन्दा सहरी क्षेत्रमा बढी भेटिन थालेका छन्। शुक्रबार साँझ मात्र पोखरा 32 राज चौतारा कोठेगाउँकी 8 वर्षीय पूजा विकको चितुवाको आक्रमणबाट मृत्यु भएको छ। टिभी हेरेर छिमेकीको घरबाट आफ्नो घर जाने क्रममा उनलाई घरदेखि करिब 500 मिटर पर लगेर खाएको थियो।
यहाँ त बाघ लगाएको त धेरै भयो कि धेरै भयो। हामी सबै मिलेर यो बुट्टा काटौँ, यो वनको बुट्टा काटौँ भनेर भन्दाखेरि केही सुनाइ पनि भएन।
चितुवाले ठूला मान्छेलाई भन्दा बालबालिकामाथि बढी आक्रमण गर्ने गरेको छ, त्यो पनि साँझको समयमा। बालिकाको मृत्युपछि बस्ती वरिपरि जङ्गल रहेको कोठेगाउँका बासिन्दा त्रसित छन्। उनीहरू बालबालिका कसरी जोगाउने भन्नेमा त्रासमा परेका छन्।
यहाँ हामी सबैजनालाई बस्नै जोखिम भइरहेछ। अब कसरी त्यसको संरक्षण गर्ने हो, के गर्ने हो? बच्चाहरूलाई चाहिँ साह्रै जोगाउनै गाह्रो भयो। साँझ पर्ने बेलामा बच्चालाई लिएर गयो, अब जङ्गल घारी छ, फाड्न दिँदैनन् कसैले पनि।
चितुवाले अहिलेसम्म कास्की र तनहुँमा मात्र 9 बालबालिकाको ज्यान लिएको छ। पहिले मान्छेले बस्ती र जङ्गलबीच खेतीपाती गर्थे, जसले बफरिङ जोनको रूपमा काम गरिरहेको थियो। अहिले खेतबारी बाँझो बनेपछि चितुवा सिधै बस्तीसम्म आउन थालेको वन कार्यालयका अधिकारी बताउँछन्।
आसपासको एउटा वन क्षेत्रदेखि अर्को वन क्षेत्र सबै जोडिँदै गएको गर्दाखेरि वन घना भएको र बस्तीको नजिक झाडी भएको कारणले चाहिँ चितुवाहरू बस्तीको नजिक आकर्षित भएको जस्तो लाग्छ।
चितुवाको आक्रमण निरन्तर बढ्न थालेपछि डिभिजन वन कार्यालय तनहुँले ठाउँ ठाउँमा प्राकृतिक पासो थापेको छ भने कास्कीमा पनि नरभक्षी चितुवाको खोजी गरेर अन्यत्र पठाउने तयारी भइरहेको वन कार्यालय कास्कीले जनाएको छ। सागर राज तिमिल्सिना, पोखरा।
प्रदेश एकमा पर्ने राष्ट्रिय गौरवको कोशी करिडोर 220 केबीए विद्युत प्रसारण लाइन विस्तारको क्रम जारी रहेको छ। गुराँसको राजधानीको नामले परिचित तिनजुरीको मध्यभागबाट विद्युत प्रसारण लाइन विस्तार गर्दा हजारौं गुराँसका रुख काट्नुपर्ने भएकाले पर्यटकीय आकर्षणमा नकारात्मक प्रभाव पर्ने भन्दै स्थानीय बासिन्दाले विकल्प खोज्न माग गरेका छन्।
पूर्वी पहाडी जिल्लाको हालसम्मकै ठूलो आयोजना मानिएको कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइन विस्तार कार्य धमाधम भइरहेको छ। आयोजनाले धनकुटा र तेह्रथुममा पोल गाड्ने तथा तार जडान गर्ने कार्य सुरु गरेको छ। विद्युत प्रसारण लाइन विस्तारका लागि तेह्रथुमको लालीगुराँस नगरपालिकामा पर्ने गुराँसको राजधानी तिन्जुरे, मिल्के, जलजले अर्थात् टिएमजे क्षेत्रका हजारौं रुख काटिँदा यस क्षेत्रको जैविक विविधता नष्ट हुने तथा पर्यटकीय आकर्षण खस्कने भन्दै स्थानीय बासिन्दा चिन्तित छन्।
यो क्षेत्रमा विद्युत लाइन जाँदाखेरि हजारौँ रुख मासिन्छन्, नोक्सान हुन्छन् र दर्जनौँ मूलहरू क्षति हुन्छ, क्षति पुग्छ, दबिने सम्भावना हुन्छ र यो लालीगुराँसका रुखहरू हजारौँ काटिने मासिने हुन्छन् र पर्यटक सौन्दर्यता गुम्ने हुन्छ।
विद्युत प्रसारण लाइन बनाउँदा गुराँसै गुराँस भएको तेह्रथुमको चैते, चित्रे, तिन्जुरे रातपोखरी, लिसाबोटे, मेन्छ्याम धाम, गौरीनागी, डाँगी जोरी लगायत दर्जनौं सामुदायिक वन क्षेत्रका रुख कटान हुनेछन्। टिएमजे क्षेत्रमा विद्युत प्रसारण लाइन विस्तारले गुराँस मासिएर महत्त्वपूर्ण पर्यटकीय स्थल सङ्कटमा पर्ने र पानीका स्रोत समेत सुकेर नमुना सहर बसन्तपुरमा खानेपानीको हाहाकार हुन सक्ने गुनासो स्थानीय बासिन्दाको छ।
विद्युत आयोजना विस्तार हुँदाखेरि हजारौँ रुखहरू मासिँदैछन्, त्यो पनि गुराँसै गुराँस, राष्ट्रिय फुल जस्तो। त्यो एउटा एकातिर घाटा, अर्कोतिर हजारौँ रुखहरू जाँदाखेरि काटिँदै गर्दाखेरि पानीको मुहान त त्यसै सुक्ने नै भयो। पानीको मुहानहरू सुक्दै गर्दा र सबैभन्दा चाहिँ प्रभाव बसन्तपुरलाई असर परिरहेको छ।
2073मा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन सुटुक्क गरिएको भन्दै लालीगुराँस गाउँपालिकाले वैकल्पिक क्षेत्रबाट प्रसारण लाइन बनाउनेमा छलफल थालेको छ।
सरकारले यो आयोजना सञ्चालन गर्नको लागि हामी स्थानीय निकाय, स्थानीय हामी सरकार, यहाँको वन उपभोक्ता समूह, वन समूह, यहाँका चाहिँ के अरे स्थानीय आदिवासी जनजाति होइन, जस्तो अब यहाँ तल खटिया हाम्रो के अरे डिभिजन वन, यी सबैलाई होइन हामीलाई राखेर चाहिँ एउटा परामर्श गरेर चाहिँ एउटा वैकल्पिक मार्गको चाहिँ प्रसारण मार्गको चाहिँ एउटा किटान गरिनुपर्छ होइन।
ताप्लेजुङको तमोर र मेवा खोलाबाट उत्पादित विद्युत तेह्रथुम बसन्तपुरको टुटे सब स्टेसन हुँदै सुनसरीको इनरुवामा रहेको केन्द्रीय लाइनको सब स्टेसनमा जोड्न कोशी करिडोर प्रसारण लाइन विस्तार कार्य थालिएको हो। टिआर लिम्बू, तेह्रथुम।
भक्तपुरमा जिल्ला स्तरीय धिमे बाजा प्रतियोगिता सुरु भएको छ। भक्तपुर नगरपालिकाले आजदेखि सुरु गरेको दुई दिने जिल्ला स्तरीय धिमे बाजा प्रतियोगितामा भक्तपुरका चारै नगरपालिकाबाट 77 धिमे बाजा समूहले भाग लिएका छन्। प्रतियोगितामा भक्तपुर नगरपालिकाबाट 60, चागुनारायण नगरपालिकाबाट 13 र सूर्यविनायक नगरपालिकाबाट 2, त्यसैगरी मध्यपुर थिमीबाट 2 समूह गरी कुल 77 धिमे बाजा समूहले भाग लिएको भक्तपुर नगरपालिकाले जनाएको छ। प्रतियोगिता अघि भक्तपुरको दुधपाटीबाट दत्तात्रेय मन्दिर परिसरसम्म र्याली निकालिएको थियो। दुई दिनसम्म हुने प्रतियोगितामा पहिलो दिन 40वटा बाजा समूहले र दोस्रो दिन 37वटा बाजा समूहले आफ्नो प्रस्तुति देखाउने कार्यक्रम रहेको छ। प्रतियोगितामा प्रथम हुनेले 30,000, दोस्रो हुनेले 25,000 र तेस्रो हुनेले 20,000 नगदका साथै बाजा समेत नगरपालिकाले दिने जनाएको छ। त्यस्तै सान्त्वनातर्फ दुई समूहले नगद 10-10 हजार रुपैयाँका दरले पुरस्कार पाउने नगरपालिकाले जनाएको छ। दाङमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। चट्याङमा परी आज अपराह्न तुलसीपुर उपमहानगरपालिका 7 नवलपुरमा 2 र उपमहानगरपालिका 9 हापुरमा 1 जनाको मृत्यु भएको हो। नवलपुरमा गीता चौधरीको घरमा चट्याङले हान्दा 2 जनाको र हापुरमा सूर्यबहादुर पुरीको घरमा 1 जना गरी 3 जनाको मृत्यु भएको दाङ प्रहरी प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो। चट्याङ लागेर गम्भीर घाइते भएकी चौधरीकी 7 वर्षीय छोरी सृष्टि चौधरी र त्यही बस्ने 57 वर्षीय लक्ष्मी आचार्यको राप्ती लाइफ केयर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घरको आँगनमा खेल्दै गरेका सूर्यबहादुरका 8 वर्षीय छोरा ताराबहादुर देउपुरीको उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा लग्ने क्रममा बाटोमा मृत्यु भएको जनाइएको छ। प्रवासमा रहे पनि मौलिक धर्म संस्कृतिमा प्रतिबद्ध नेपालीहरू विभिन्न चाड पर्व तथा सांस्कृतिक उत्सवमा सँगै भएर मनाउने गर्दछन्। अमेरिकाको न्युयोर्क स्थित दुर्गा मन्दिरमा पनि श्री स्वस्थानी अवधिभर दैनिक भजन कीर्तनसँगै हुने कथावाचनमा उनीहरूको उल्लेख्य सहभागिता रहने गरेको छ। एक रिपोर्ट।
जब साँझ पर्छ अनि न्युयोर्कको रिउजस्थित दुर्गा मन्दिरमा भजन कीर्तन सुरु हुन्छ। मादल, डम्फु र खैँजडीको तालमा कीर्तन बजेपछि ननाच्ने को र? सहभागीहरू आफ्नै मजहरीको पूजामा जस्तै दिल खोलेर नाच्छन्। बालबालिकादेखि वृद्ध उमेरसम्मका व्यक्तिको सहभागिता र यो माहौलले उनीहरूलाई आफू देश बाहिर रहेको भानै हुँदैन।
एकदम खुसी लागेको छ, रमाइलो लागेको छ, खुसी नेपाल जस्तै छ।
पौष शुक्ल पूर्णिमादेखि स्वस्थानी व्रत सुरु भएपछि यो एक महिना दुर्गा मन्दिर भक्ति सङ्गीतमय बन्यो। आफू जहाँ पुगे पनि आफ्नो रीत परम्परा धर्म संस्कृतिमा रमाउन पाउँदा उनीहरू प्रसन्न देखिन्छन्। पार्वतीले शिव प्राप्तिका लागि बसेको कठोर व्रतपछि मनोकामना पूरा भएको धार्मिक विश्वासका साथ पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत बसी कथा श्रवण गर्ने गरिन्छ।
स्वस्थानी माताको पूजाले हाम्रो आस्था र संस्कृतिलाई जगेर्ना गर्नका निमित्त पनि हामीले यो गरिन्छ र जगेर्ना पनि हुन्छ।
आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परामा प्रतिबद्ध नेपालीहरू व्यस्त दैनिकीका बीचमा यस्ता गतिविधिमा सहभागी भइरहेका हुन्छन्।
सेन्टर हुनेछ। नेपालको कल्चर यहाँहरूले नेपाली कल्चर न्युयोर्कमा देख्नुहुनेछ। अब नेपाल नजान सक्ने मान्छेलाई नेपाल यहीँ देख्न सक्नुहुनेछ। हामीले त्यो हाम्रा बालबालिकाहरूलाई पनि देखाउन कोसिस गर्नेछौँ।
अहिले भाडा तिरेर दैनिक पूजा आराधना गर्दै आए पनि यसै ठाउँमा दुर्गा मन्दिर तथा सांस्कृतिक केन्द्रको आफ्नै भवन निर्माणमा नेपालीहरू जुटिरहेका छन्। न्युयोर्कमा मात्र नभई नेपालीको बाहुल्य रहेका अमेरिकाका अन्य स्थानमा पनि मन्दिर स्थापना गरेर नेपालीहरू मौलिक संस्कृति संरक्षणमा जुटिरहेका छन्। अमेरिकाको न्युयोर्कबाट अनिल अधिकारीको रिपोर्ट।
एपी बिजका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै bank. E-Scan Total Security, number one choice of digital world.
यो साता सेयर बजार परिसूचक नेप्सेमा उतार चढाव देखिएको छ। कारोबार भएका 5 दिनमा 3 दिन नेप्से वृद्धि भएको थियो भने 2 दिन गिरावट मापन गरिएको थियो। 1325.39 अङ्कको बिन्दुबाट सुरु भएको यो साताको नेप्से 1333.61 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ।
शेयर बजार परिसूचक नेप्से यो साता 8 अङ्कले वृद्धि भएको छ भने कारोबार रकम 12.97% वृद्धि भएको छ। 1325.39 अङ्कको बिन्दुबाट सुरु भएको यो साताको शेयर बजार पहिलो दिन दोहोरो अङ्कले उकालो लागेर 1346.64 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। साताको दोस्रो दिन सोमबार सामान्य 2 अङ्कले बढेको थियो भने मङ्गलबार 12.08 अङ्कले ओह्रालो लागेर 1337.04 अङ्कको बिन्दुमा झरेको थियो। बुधबार 5 अङ्कको उकालो लागेको शेयर बजार साताको अन्तिम दिन बिहिबार 8.67 अङ्कले ओह्रालो लागेर 1333.69 अङ्कको बिन्दुमा पुगेर यो साताको कारोबार बन्द भएको छ। यो साता होटलतर्फको इन्डेक्समा सबैभन्दा बढी 63 अङ्कको गिरावट आएको छ। त्यस्तै निर्जीवन बिमातर्फको इन्डेक्स 26 अङ्कले बढेको छ। त्यस्तै विकास बैङ्क, जलविद्युत, ट्रेडिङतर्फको इन्डेक्समा सुधार देखिएको छ भने बैङ्किङ, जीवन बिमा, होटेल, लघुवित्त, उत्पादनमूलक कम्पनीका समूहगत परिसूचकमा गिरावट आएको छ। यो साता 211 कम्पनीको 2,11,63,000 किता सेयर खरिद बिक्रीबाट 7 अर्ब 39 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यो साता गत साताको तुलनामा कारोबार रकम 12.97 अङ्कले वृद्धि भएको छ। गत साता 211 कम्पनीको 1,62,89,000 किता सेयर खरिद बिक्रीबाट 6 अर्ब 54 करोड 27 लाख 80 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। गत साता अघिल्लो साताको तुलनामा कारोबार रकममा 23 अङ्कको गिरावट आएको थियो।
चीनमा कोरोना भाइरसको प्रकोप बढेपछि अन्तर्राष्ट्रिय व्यापारिक नाका बन्द गरिँदा रसुवा भन्सारबाट हुने कारोबार ठप्प भएको छ। भाइरस संक्रमणलाई मध्यनजर गर्दै चिनिया पक्षले बुधबारदेखि 15 दिनका लागि मानिस तथा सवारी आवत जावतमा रोक लगाएको छ। यो सँगै चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवा भन्सारबाट हुने कारोबार ठप्प भएको हो। यसअघि चिनिया नयाँ वर्ष र हिमपातका कारण पनि नाका प्रभावित भएको थियो। चिनिया पक्षले 15 दिन भनिए पनि कोरोना भाइरसको संक्रमण व्यवस्थापन नभएसम्म नाका बन्द हुन सक्ने बताइएको छ। नाका बन्द भएपछि केरुङतर्फ गएका 200वटा कन्टेनर फर्किन सकेका छैनन्। रसुवागढी नाका बन्द हुँदा चीनसँगको व्यापार प्रभावित भएको व्यापारीहरूले बताएका छन्।
किमाथाङका नाका बन्द भएपछि सङ्खुवासभाको भोटखोला गाउँपालिका 1 किमाथाङकामा हेलिकप्टर मार्फत खाद्यान्न लगिएको छ। चिनिया बजारको भरमा रहेको किमाथाङकामा आज तुमलिङटारबाट खाद्यान्न लगिएको भोटखोला गाउँपालिका अध्यक्ष तेम्बा भोटेले जानकारी दिनुभयो। चीनले माघ 5 गतेबाट अनिश्चितकालका लागि किमाथाङका नाका बन्द गरेपछि किमाथाङकामा खाद्यान्न अभाव भएपछि खाद्यान्न लगिएको हो। खाद्यान्न सङ्कट भएको किमाथाङकामा सेनाको हेलिकप्टरबाट चामल, नुन, तेल लगायतका खाद्य सामग्री लगिएको उहाँले जानकारी दिनुभयो। कोरोना भाइरसका कारण चीनले 20 दिन अघि उत्तरी क्षेत्रको किमाथाङका नाका बन्द गरेपछि सीमावर्ती गाउँमा खाद्यान्न अभाव भएको छ। गाउँपालिकाले किमाथाङकाका 86 घर परिवारलाई खरिद मूल्यमा बिक्री गर्ने गरी खाद्यान्न लगेको जानकारी दिएको छ। किमाथाङकामा कोदो, मकै र आलु बाहेकका खाद्यान्न उत्पादन हुँदैनन्। भोट खोलाका लागि दैनिक उपभोग्य सामग्री चीनको चाँगा र देङदाङ बजारबाट खाद्यान्न, लत्ता कपडा लगायतका दैनिक उपभोग्य वस्तुहरू आयात हुने गरेको थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ, त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र पत्र निस्किने समस्या बढ्न थाल्यो। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। इन्कम्प्लिट घर कम्प्लिट गर।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 720 नाघेको छ भने संक्रमित हुनेको संख्या 34,546 पुगेको छ। 25 मुलुकमा फैलिएको भाइरसको संक्रमणबाट हङकङ र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ भने भाइरसको केन्द्रबिन्दु हुवेको वुहानमा पहिलो पटक विदेशीको मृत्यु भएको छ। भाइरसको संक्रमणबाट मृत्यु हुनेमा अमेरिकी नागरिक रहेको अधिकारीले जनाएका छन्। संक्रमणबाट 60 वर्षीय नागरिकको उपचारका क्रममा निधन भएको अमेरिकी दूतावासले पुष्टि गरेको छ। उता जापानी विदेश मन्त्रालयले पनि कोरोना भाइरसबाट वुहानमा रहेका आफ्ना नागरिकको ज्यान गएको बताएको छ। शुक्रबार भाइरसले महामारी लिने भनेर पहिलो पटक चेतावनी दिएका वुहानका 34 वर्षीय डाक्टर ली वेनलियाङको संक्रमणबाट ज्यान गएको छ। यसैबीच भाइरसको प्रकोप बढ्दै जाँदा कैयन मुलुकले चीनबाट आउने पर्यटकलाई प्रवेश प्रतिबन्ध लगाउनुका साथै चीन भ्रमण नगर्न आफ्ना नागरिकलाई आग्रह समेत गरिरहेका छन्। यसैगरी विभिन्न एयरलाइन्सले चीनसँगको सिधा हवाई उडान रद्द गरिसकेका छन्। यसैबीच हङकङले मेनल्यान्डमा चीनबाट आउने सबैलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्न सुरु गरेको छ। भारतको दिल्लीमा नयाँ राज्य सरकार चयनका लागि आज निर्वाचन सम्पन्न भएको छ। 70 सिट रहेको दिल्ली विधानसभाका लागि 672 उम्मेद्वार चुनावी दौडमा रहेका छन्। 13,571 मतदान केन्द्रमा बिहान 8 बजेदेखि मतदान सुरु भएर साँझ 6 बजेसम्म मतदान भएको थियो। 1 करोड 47 लाख मतदाता रहेको मतदानमा 52% भन्दा बढी मत खसेको निर्वाचन आयोगले जनाएको छ। कडा सुरक्षा बीच सम्पन्न निर्वाचनमा त्रिपक्षीय भिडन्त देखिएको छ। आम आदमी पार्टीको नेतृत्वको सरकारलाई विस्थापित गर्दै आफ्नो सरकार गठन गर्ने दाउमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी भाजपा रहेको छ भने अरविन्द केजरीवालको आम आदमी पार्टी दोस्रो कार्यकालका लागि निरन्तरता दिने तर्खरमा रहेको छ। उता विपक्षी कङ्ग्रेसले पनि दिल्लीको सत्तामा पकड कायम राख्ने प्रयास गरेको छ। अघिल्लो अर्थात् 2015मा सम्पन्न विधानसभा निर्वाचनमा आम आदमी पार्टीले 70 मध्ये 67 सिटमा जितेको थियो भने भाजपाले 3 सिटमा जितेको थियो। यस्तै कङ्ग्रेस सिटविहीन भएको थियो।
भारत भ्रमणमा रहेका श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापक्षे र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। दुई नेताबीच द्विपक्षीय सम्बन्ध विस्तार, व्यापार, लगानी र सुरक्षा लगायतका विषयमा छलफल भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भेटमा भारतीय प्रधानमन्त्री मोदीले अल्पसंख्यक तमिल समुदायको आकांक्षा र चाहनालाई सम्बोधन गर्न राजापाक्सेसँग आग्रह गरेका थिए। लामो समयदेखि सम्बोधन नभएको तमिल मुद्दाप्रति श्रीलङ्का सरकार गम्भीर भएर समाधान गरोस् भन्ने भारतको चाहना रहेको मोदीले बताएका छन्। उनले श्रीलङ्काको स्थायित्व, सुरक्षा र समृद्धि भारत लगायत क्षेत्रीय चासोको विषय भएको बताएका छन्। गत नोभेम्बरमा प्रधानमन्त्रीमा चयन भएका राजापाक्से 5 दिने भारत भ्रमणका लागि शुक्रबार दिल्ली आइपुगेका थिए। राष्ट्रपति गोटाबाया राजापाक्सेले प्रधानमन्त्रीमा नियुक्त गरेपछि राजापाक्सेको यो पहिलो विदेश भ्रमण समेत हो। पूर्व राष्ट्रपति समेत रहेका राजापाक्सेले सन् 2005 देखि 16 सम्मको कार्यकालमा चीनसँग सम्बन्ध विस्तार गरेपछि भारत उनीप्रति असन्तुष्ट रहँदै आएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाअभियोग सुनवाईका क्रममा आफू विरुद्ध बयान दिने दुई वरिष्ठ अधिकारीहरूलाई पदबाट बर्खास्त गरेका छन्। युरोपेली सङ्घ युएका लागि अमेरिकी दूत गोर्डन सन्डल्यान्ड र युक्रेन मामिलाका वरिष्ठ बीच लेफ्टिनेन्ट कर्णेल अलेक्जान्डर भिडम्यानलाई ट्रम्पले पदबाट हटाएका हुन्। सन्डल्यान्डले राष्ट्रपतिको तत्काल लागू हुने गरी फिर्ता बोलाउन सुझाव दिएको बताएका छन्। त्यसअघि भिडल्यान्डलाई व्हाइट हाउसले निष्कासन गरेको थियो। आसन्न राष्ट्रपति निर्वाचनमा डेमोक्र्याट्सका प्रत्याशी उम्मेद्वार जो बाइडनलाई भ्रष्टाचारको छानबिन गर्न युक्रेनलाई अनुचित दबाब दिएको आरोपमा राष्ट्रपति ट्रम्पमाथि महाभियोग दर्ता भएको थियो। कङ्ग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पारित गरे पनि प्रस्तावलाई माथिल्लो सदन सिनेटले खारेज गरिदिएको थियो। महाभियोग प्रस्ताव खारेजपछि सफाई पाएका ट्रम्पले कर्मचारी तन्त्रमा व्यापक फेरबदल गर्न चाहेको बताएका थिए।
कजाकस्तानको दक्षिणी झाम्बिल प्रान्तमा स्थानीय बासिन्दा बीचको झडपमा कम्तीमा 8 जनाको ज्यान गएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। प्रारम्भिक जानकारीका अनुसार झडपमा 70 जना संलग्न भएको र नजिकैको गाउँबाट 300 भन्दा बढी मानिस आएपछि भिडन्तको रूप लिएको अधिकारीले जनाएका छन्। भिडन्त नियन्त्रणमा लिन गएका प्रहरी र स्थानीय बीच झडप भएको जनाइएको छ। स्थानीयको भिडले दर्जनौं घर र सवारी साधनमा आगजनी गरेका छन्। प्रहरीले झगडा र हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा 47 जनालाई नियन्त्रणमा लिएको छ भने दुईवटा बन्दुक पनि बरामद गरेको छ। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी र राष्ट्रिय गार्ड परिचालन गरिएको छ। अल्पसंख्यक चिनिया मुस्लिम दुङ्गान बाहुल्यता रहेको क्षेत्रमा झडप भएको हो। सरकारले घृणा जगाउने भाषा र गलत सूचना फैलाउनलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। कोरोना भाइरस संक्रमणको भएका बीच दक्षिण कोरियामा सामूहिक विवाह भएको छ। युनिफिकेसन चर्चको आयोजनामा गरिएको सामूहिक विवाहमा हजारौं जोडी सहभागी भएका थिए। राजधानी सियोल नजिकैको ख्याम्प्याङ इन स्थित छेङसिम पिस वर्ल्ड सेन्टरमा विवाहको आयोजना गरिएको थियो। चीनको वुहान केन्द्रबिन्दु रहेको कोरोना भाइरसबाट दक्षिण कोरियामा 24 जना संक्रमित भेटिएका छन्। गत साता वुहानबाट एयरलिफ्ट गरेर ल्याइएका एकजना कोरियालीमा पनि उक्त भाइरसको संक्रमण देखिएको छ। सामूहिक विवाह कार्यक्रममा केही जोडीले मास्क लगाएका थिए भने धेरै मास्क नलगाइएकाहरू सहभागी भएका थिए। समारोहमा 60 मुलुकका करिब 6000 मानिस सहभागी थिए। युनिफिकेसन चर्चले यस्तो सामूहिक विवाह कार्यक्रम सन् 1960 को दशकदेखि गर्दै आएको छ। भाइरसको प्रकोप बढ्ने भयलाई ध्यानमा राखी कोरियन सरकारले भिडभाड र जमघट हुने गरी कार्यक्रम नगर्न आग्रह गर्दै आएको छ।
आईसीसी विश्वकप क्रिकेट लिग-2 त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा अमेरिकालाई 35 रनले पराजित गर्दै नेपालले पहिलो जित दर्ता गरेको हो। नेपालले प्रस्तुत गरेको 191 रनको लक्ष्य पछ्याएको अमेरिका 44 ओभर 1 बलमा 155 रनमा समेटिएको थियो। अमेरिकाका लागि इयान होलान्डले अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन भने सकेनन्। खराब सुरुवात गरेको होलान्डले 111 बलमा 7 चौकासहित 75 रन बनाएका थिए भने क्यामरुन स्टेभेन्सले 19 रन जोड्दा करिमा गोडेले 10 रन बनाएका थिए। नेपालका लागि करण केसीले 4 विकेट लिए भने सुसन भारीले 3 विकेट लिँदा सन्दीप लामिछानेले 2 र कुशल मल्लले 1 विकेट लिए। यससँगै टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 190 रन बनाएको थियो। नेपालका लागि विनोद भण्डारी र डेब्यू खेलाडी कुशल मल्लले अर्धशतकीय पारी खेले। एक दिवसीय अन्तर्राष्ट्रियमा विनोदको यो पहिलो अर्धशतक हो। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने उनी आठौं नेपाली खेलाडी पनि बनेका छन्। डेब्यू खेलमै अर्धशतक पुरा गरेका कुशलले 50 रन बनाए। कुशलले डेब्यू खेलमै अर्धशतक बनाएर विश्व कीर्तिमान समेत बनाएका छन्। कुशल सर्वाधिक कम उमेरमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेका छन्। कुशलले 15 वर्ष 340 दिनमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्व कीर्तिमान बनाएका हुन्। यसअघि सो कीर्तिमान नेपालकै रोहित कुमार पौडेलको नाममा रहेको थियो। यस्तै नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 21 रन जोड्दा पारस खड्का 19 रनमा आउट भएका थिए। करण केसीले 12 रन जोडेका थिए। अमेरिकाका क्यामरुन स्टेभेन्सले 3 विकेट लिए। सुस्ती थोरेन र कप्तान सौरभ नेत्रावालकरले 2-2 विकेट लिएका थिए। जितसँगै लिगमा नेपालले 2 खेलमा 2 अङ्क जोडेको छ। अमेरिकाले 10 खेलमा 12 अङ्क जोडेको छ। नेपालले भोलि ओमानसँग खेल्नेछ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र जाउलाखेल युथ क्लब विजयी भएका छन्। च्यासल युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पा विजयी भएको हो। सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको पहिलो खेलमा शेर्पालाई जित दिलाउने क्रममा विजय गुरुङले 2 गोल गरे भने त्रिदेव गुरुङले 1 गोल गरे। च्यासलका हायातु वाकिनोले 2 गोल फर्काए। शीर्ष 6मा स्थान बनाउन सङ्घर्षरत च्यासलमाथि जित निकाल्दै शेर्पा क्लब 2 खेल अगावै रेलिगेसनबाट जोगिएको छ। च्यासलको भने शीर्ष 6मा पर्ने सम्भावना कमजोर बन्दै गएको छ। शेर्पा 11 खेलबाट 10 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ भने च्यासल 12 अङ्कसहित तालिकाको 10औं स्थानमा यथावत छ। यसैगरी एन्फा कम्प्लेक्समै भएको आजको दोस्रो खेलमा जावलाखेलले फ्रेन्ड्सलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। जावलाखेललाई जित दिलाउने क्रममा फोडे फाफानले गोल गरेका थिए। जितसँगै जावलाखेल 18 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ भने फ्रेन्ड्स 14 अङ्कसहित 9औं स्थानमा रहेको छ। यस्तै आज हुने भनिएको मनाङ मर्स्याङदी र एनआरटी बीचको खेल स्थगित भएको छ। मनाङ र एनआरटीले खेल दिउँसो 3 बजे हलचोक स्थित सशस्त्र प्रहरी बलको एपीएफ मैदानमा राखिएको थियो, तर एन्फाले प्राविधिक कारणले खेल स्थगित गर्नु परेको जनाएको छ। भोलि 1 बजे एन्फा कम्प्लेक्स सातदोबाटोमा सोही खेल हुने एन्फाले जानकारी दिएको छ।
घरेलु टोली न्युजिल्यान्डले भारत विरुद्धको 3 खेलको एक दिवसीय सिरिज कब्जा गरेको छ। एडन पार्कमा भएको दोस्रो खेलमा भारतलाई 22 रनले पराजित गर्दै न्युजिल्यान्डले 3 खेलको सिरिज 2-0ले कब्जा गरेको हो। न्युजिल्यान्डले प्रस्तुत गरेको 274 रनको लक्ष्य पछ्याएको भारत 49औं ओभरमा 251 रनमा समेटिएको थियो। न्युजिल्यान्डका Hashim Bennett, Tim Southee, Kyle Jamieson, Colin ग्रानहोमले समान 2-2 विकेट लिए भने जेम्स निसमले 1 विकेट हात पारे। भारतका रविन्द्र जडेजाले 55 रन र श्रेयस अय्यरले 52 रनको अर्धशतकीय पारी खेले पनि जितका लागि भने पर्याप्त भएन। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 273 रन बनाएको थियो। न्युजिल्यान्डका लागि मार्टिन गुप्टिलले 79 रन र रस टेलरले 72 रनको अर्धशतकीय पारी खेले भने हेर्नी निकोलसले 41 रन जोडेका थिए। भारतका जुबेन्द्र चहलले 3 विकेट लिए भने श्रीदुल ठाकुरले 2 विकेट र रविन्द्र जडेजाले 1 विकेट लिएका थिए। यसअघि पहिलो खेलमा न्युजिल्यान्डले 4 विकेटले जित हासिल गरेको थियो। सुनसरीको कोशी गाउँपालिकामा सम्पन्न बीपी स्मृति राष्ट्रिय कुस्ती प्रतियोगितामा प्रदेश 2ले 4 स्वर्ण पदक जितेको छ। 6 स्वर्णका लागि भएको प्रतिस्पर्धामा प्रदेश 2 का शिवाङ्गी दुबे, सरोज यादव, बुन्नीलाल यादव र राज यादवले स्वर्ण पदक हात पारेका हुन्। महिलातर्फ 55 केजी समूहमा दुबेले 7 नम्बर प्रदेशकी मनिषा सिंहलाई पछि पारेकी छिन्। यसैगरी प्रतियोगितामा महिलातर्फ 65 केजी तौल समूहमा नेपाली सेनाकी सुशीला चन्दले स्वर्ण हात पारेकी छिन्। 72 केजी तौल समूहमा महिलातर्फ भने नेपाल प्रहरीकी निर्मला जगातीले 7 नम्बर प्रदेशकी विमला सुनवारलाई हराउँदै स्वर्ण पदक जितेकी छिन्। कोशी गाउँपालिका र सृष्टि समाज इनरुवाले संयुक्त रूपमा आयोजना गरेको दोस्रो संस्करणको राष्ट्रिय कुस्ती प्रतियोगितामा कुल 36 खेलाडी सहभागी रहेका थिए। प्रतियोगितामा महिलातर्फ 55, 65 र 72 केजी समूह तथा पुरुषतर्फ 70, 86 र 125 केजी समूहमा प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगितामा 4 र 6 नम्बर बाहेकका प्रदेश र 2 विभागीय टोली नेपाल पुलिस र नेपाल आर्मीले सहभागिता जनाएका थिए।
एपी न्युज टाइम अब देशभरको मौसमी अवस्था।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कोरोना संक्रमणको केन्द्र चीनको वुहानमा रहेका नेपाली उद्धारको पर्खाइमा आतंकित भएर बाँच्दा पनि फर्काउन पहल नभएको आफन्तको आरोप।
एमसिसी संशोधन नहुने एमसिए नेपालको भनाई पारित गर्दा सार्वभौमिकता सङ्कटमा पर्ने विज्ञको तर्क, नेकपा कार्यदलको औचित्यमै प्रश्न।
एकतिहाइ सदस्यको आवधिक चयन प्रावधानले राष्ट्रियसभा प्रतिपक्षीविहीन बन्ने संकेत, विज्ञ भन्छन् विद्यमान निर्वाचन प्रणालीमा समस्या।
चीनमा कोरोनाका कारण दुई विदेशीसहित 722 जनाको मृत्यु। चिनिया पर्यटकमाथि प्रतिबन्ध लगाउने देशको संख्या बढ्दै।
आईसीसी विश्वकप क्रिकेट लिग-टूमा नेपालको पहिलो जित, अमेरिकालाई 35 रनले हराउँदा अलराउण्डर कुशल मल्लको विश्व कीर्तिमान।
एपी न्युज टाइम सकियो।
यहाँहरूको समय शुभ रहोस्। एपी वान हेर्दै गर्नुहोला। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, South Western School, Vasundhara, Kathmandu. Krishi Bikas bank, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपा टप, सब ठिकठाक। Valley Public High School, Sundar Basti, Bhangal, Budhanilkantha. Kantipur Dental College, Vasundhara Chowki, Ring Road, Kathmandu.